राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा दुर्व्यवहार नभएको प्रहरीले जनाएको छ। चितवन प्रहरीले विज्ञप्ति प्रकाशित गर्दै लामिछाने र रासोपाले भ्रम फैलाएको दावी गरेको हो। भरतपुरमा बुधबार राति बयान सकिएपछि लामिछानेलाई हिरासत कक्षमा नलगेको, भेटघाट कक्षमा लामिछानेले आफन्त तथा शुभचिन्तकसँग भेटवार्ता गरेको र भेटघाट कक्षबाटै राति पोखरा लगिएको प्रहरीको दावी छ। भिडबाट निजको सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएपछि राति नै लामिछानेलाई पोखरा लगिएको प्रहरीको भनाइ छ। भिडले मुद्दा अनुसन्धानको लागि सीमित हदम्याद प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने, सरकारी कार्यालयमा भिड प्रवेश गर्न खोज्ने, हवाई उडानका लागि मौसम प्रतिकूल भएकाले पनि राति नै लगिएको प्रहरीको भनाइ छ। प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद लगिएको, प्रहरी कर्मचारीले जाँड रक्सी खाएको भन्ने आरोप भ्रामक, झुट्टा र भ्रमपूर्ण रहेको प्रहरीको दावी छ। रासोपाले रवि लामिछानेलाई पोखरा लैजाँदा मानवाधिकारको हनन गरेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएपछि प्रहरीको पछिल्लो भनाई सार्वजनिक भएको हो।